नमस्ते साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म के गर्न आँटेको छु भने यहाँनिर मासु 3 केजी लिएको छु। यो सुँगुरको मासुको चाहिँ अचार बनाउने, मेरो बुढालाई पठाउनु पर्ने छ अचारहरू बनाएर, अनि सिकुटीहरू पठाउनु छ, त्यही भएर यो अचार बनाएको भिडियोहरू चाहिँ गर्छु होला। मैले फर्स्टचोटि बनाउनु लागेको, अरू बेला चाहिँ बनाएको छुइनँ, त्यही युट्युबतिर हेरेर, त्यही रेसिपीहरू हेरेर बनाउनु लागेको छु। कस्तो हुन्छ हेर्दै जानु होला है त। यो चाहिँ धनियाँ भुट्दैछु मैले, जिरा चाहिँ सदिकाले यहाँनिर पिस्दैछ,
म मस्का लाउँदैछु मम्मीलाई।
मस्का लाउँदैछ। अब तोरी भुट्ने, यो तोरी पनि भुट्ने। मासु चाहिँ तार्नुको लागि रेडी भयो। यहाँ छेउमा देखाइदिउँ। ए तेल लाएर तारेको, त्यही पनि बल्ल सुक्दैछ पानी। अब यसलाई भुटिन्जेल उयो रातो रातो भइन्जेल भुट्नु पऱ्यो, अनि त्यस पछाडि अनि गर्ने। यो एक लट चाहिँ तारेर निकालिसकेँ यहाँनिर, यी एक लट यत्तिको तारेर निकालिसकेँ। अघि त पुरै कुरुम कुरुम भएको थियो, अहिले त यत्तिको देखियो, तर यो निकै तारेको। अनि अझै यहाँ तार्दैछु अब अर्को एक बानमा भएन, कराई थोरै भएर अब अर्को बानमा तार्दैछु। यता सुँगुरको मासु पाक्दैछ। यो चाहिँ अब यहाँनिर अदुवा लसुनको उयो भुटिएर खोर्सानी भुटिँदैछ। अब म यसमै लगाइदिन्छु यो जिरा धनियाँको पाउडर 1 चम्चा, 2 चम्चा हाल्दा ठिकै होला, यति हालिदिन्छु। यो त अब भुटेरै पकाएको हो, भुटेरै पिसेको, खासै पकाउनु पर्दैन यसलाई। अनि त्यस पछाडि अब अर्को के छ यहाँनिर भने तोरीको धुलो र तोरीको धुलो 1 चम्ची, अनि तोरी र टिमुर छ यहाँनिर, टिमुर चाहिँ थोरै लगाएको, अनि तोरी। तरकारी मिठो छ जेरिसा? खै त अलिकति देखाउ थाल। जेरिसाले खाँदैछ मासु र भुजा। अब चाहिँ मैले यहाँ मासु लाएँ, मासु पनि कक्रक कक्रक भइरहेको धेर भुटेर। ल अब यो मजाले मिक्स गर्नुपर्छ। ए नुन लाउनु त बिर्सेछु, अब लाउँदा पनि हुन्छ, अघि पनि भुट्दा अलिअलि त लगाएको छ नुन। अब यसलाई मजाले भुट्ने एकछिन, कक्रक कक्रक नै भएछ साँच्ची यो त। एकछिन अलिअलि यसो गरेर भुट्ने अब, अनि हुन्छ। अचार is ready. अब चाहिँ अचार रेडी भयो। अब बट्टामा हाल्नु मात्रै बाँकी छ यो अचारलाई। बुढा राम्रोसँग खानु है, पिरो अचार, पिरो भएको छ अचार चाहिँ, ल एकदम अचार जस्तै नै छ। ल फ्लेमहरू कुन चाहिँ ठिक छ हेर्नु है।
यसमा कागज छ है।
यो
सँगै राखिदिनु न। है, सानो छ यो मिडियम।
अलिक ठुलो, यो र यो ठिकैको छ। हेलो साथीहरू, अनि आज चाहिँ मैले यहाँनिर अचारहरू बनाएको यताउति भिडियो अस्ति पनि खिचेको थिएँ, त्यही अचारहरू मेरो बुढाको लागि, आज मेरो बुढाको लागि मैले के के पठाउँदैछु त भनेर देखाउँदैछु। अनि मेरो बुढा चाहिँ मलेसियामा हुनुहुन्छ, अनि मलेसियामा चाहिँ अब यति बेला उहाँको जाने साथी रहेछ, अनि यता छुट्टीमा आएको, अनि सुँगुरको मासुहरू खाने मन छ, बनाएर पठाइदेऊ न अचार भन्नुभएको थियो, अनि त्यही भएर बनाइदिएको छु। तर कस्तो भयो सुँगुरको मासु is ready. तर यो सुँगुरको मासु चाहिँ अरूले त बजारतिर बनाएको अचारहरूमा चाहिँ देख्दै थिएँ मैले, यस्तोतिर तेल लगाएको होला र यो तेल थियो, यो चाहिँ मैले बोसो नै लगाइदिएको थिएँ। अनि त्यही भएर बोसो छ। युन्सीमा सदिका छैन, नानीको साथी आएछ अनि नानी चाहिँ साइकल खेल्नु गएको छ अनि पिलिक्क हेरेर जान्छ। अनि म चाहिँ को रहेछ भन्छु, नानीको साथी रहेछ युन्सीमा। अनि यो चाहिँ मैले बोसो बनाएको थिएँ, बोसो लगाइदिएको थिएँ। त्यो अचार भइसकेपछि बोसो अब बिग्रिन्छ भनेर बोसो लगाइदिएको थिएँ नि त भरि, अनि त्यही भएर यस्तो पहेँलो आइरहेछ। अनि थाहा छैन यो घरमा मैले पहिलोचोटि बनाएको युट्युब हेरेर यस्तो भयो। अनि तर बाहिरको अचारहरू हेर्दा चाहिँ मैले यस्तोमा तेल देख्थेँ बनाउने के भयो, तर पनि बिग्रिँदैन, यो पनि बोसोमै डुबाएको हो, त्यही भएर बिग्रिँदैन होला भन्ने लागिरहेको छ मलाई। अनि यो चाहिँ घिउ, यो चाहिँ अस्ति म गाउँ जाँदाखेरि आमाले पठाइदिनु भएको थियो घिउ। अनि यो सासु आमाले बनाइदिएको ज्वाइँ साहबलाई पठाइदिनु पऱ्यो। अनि अर्को भनेको चाहिँ यो चाहिँ अचार, ए उयोको अचार, अक्कबरेको अचार, यो चाहिँ किनेको हो यहाँ, आजै म किन्नु गएको थिएँ। अनि यो अचार हो, धरानमा बनाएको अरे यो अचार हो अक्कबरेको। अनि त्यस पछाडि यो चाहिँ मैले उताबाटै लिएर आएको, यो नानाले बनाइदिएको थियो, मेरो नानाले। अनि यो पनि पठाइदिने, एउटा उसको साथीलाई दिने अरे। अनि अर्को के छ भने सिकुटी, यो चाहिँ मैले प्याक गर्नु बाँकी छ। आज अलिकति घाम लाग्छ कि भनेर, घाम लागेको छैन, जाडो भएर, अनि अलिकति सुकाएर मात्रै प्याक गरिदिनु पऱ्यो भनेर। सिकुटी यो चाहिँ भाइको बिहेको, देवर बाबुको बिहेको सिकुटी ठिक्क लिएको थिएँ बनाएर अलिकति। अनि ठिक्क उसलाई जुरेको रहेछ खानु। अनि त्यही हो, यो सिकुटी चाहिँ भरे प्याक गरिदिने। अनि यो छ किनामा, आमाले अस्ति बनाएर पठाउनु भएको, यो अस्ति भर्खरै बनाएको, मिठो छ। अनि किनामा हो यो, यो चाहिँ गुन्द्रुक हो, किनामा गुन्द्रुक। अनि अर्को भनेको चाहिँ चस्मा, यो चस्माले काण्ड गरेको छ। 2 दिन गयौँ हामी लगनखेल जाँदा जाँदा, एक दिन गयौँ, फेरि उहीसँग फोन पनि लगायौँ र पनि पावरहरू चाहिँ बुझ्यो, पावर बुझ्यो, तर पुरै पावर लगाइदिएछ। अनि फेरि यसमा चाहिँ तल तल मात्रै, ए यति मात्रै पावर लाउनु पर्ने रहेछ, यस्तो हेर्दा नजिक हेर्दा मात्रै, टाढो हेर्दा देखिनु हुँदैन रहेछ। अनि देखिँदैछ कि नै, नजिक मात्रै पावर छ क्या, ए तल मात्रै पावर छ। अनि त्यही भएर यो नबुझेर भोलिपल्ट बनिसकेको फेरि भोलिपल्ट गएर बनाएर 1000 रुपियाँ बढी तिरेर अनि बल्ल रेडी भएको छ। यो पावरवाला चस्मा लाउनुपर्छ उसलाई, त्यही हो यो चस्मा भएको। यति हो, यति मैले पठाउनु लागेको। अनि अब हामी त नेपालमा बसेर खाइन्छ नि त सबै कुराहरू, अनि उसले धेरै भएको थियो नखाएको। अनि I hope खुसी हुन्छ भन्ने लागिरहेछ, पायो भने अब कसरी लगिदिन्छ होला राम्रैसँग भन्ने लागिरहेछ। अनि यदि पाएपछि लगेपछि चाहिँ बुढाले पनि भिडियो बनाउँछ कि भनेर, भिडियो बनाउनु है भन्नुपर्ने छ, बनाउँछ बनाउँदैन तर है त साथीहरू। अब बनायो भने त भिडियो पनि म यहाँ हाल्छु। अनि यति हो, अब केही अरू त छैन होला मैले पठाउनु पर्ने, त्यही पनि यति चाहिँ होइन, अरू पर्दैन पर्दैन भन्नुभएको छ है। अनि यो चाहिँ मेन चाहिँ सिकुटी अनि यो को सुँगुरको मासु चाहिँ मेन, अनि अकबरे दुइटा छ, एउटा उसको साथीलाई अरे, त्यही लगिदिने साथीलाई अनि भन्नुहुँदैछ, त्यही भएर है त। बाई बाई, हेर्नु होला के हुन्छ।
सबैभन्दा पहिला त म एकदम धेरै एक्साइटेड छु र धेरै धेरै धन्यवाद, धन्यवाद शब्दले मात्र पनि पुग्दैन होला सायद। धेरै धेरै नमन तथा धन्यवाद भन्न चाहन्छु मेरो श्रीमती देविका राईज्यूलाई। ओके, उहाँले पठाउनु भएको चाहिँ यो के के छ हामी हेर्नेछौँ है त। ल, अब मैले ओपन गरेँ है त, ओपन गरेँ च्याट्ट। फर्स्टमा चाहिँ यो मेरो ग्लास हो, यसलाई साइडमा राखौँ है। त्यसपछि भित्र अर्कै बक्स रहेछ है, अर्कै प्लास्टिक रहेछ। ल, अब मैले खोल्दैछु है त। फर्स्टमा चाहिँ के छ? वा, खोर्सानी, डल्ले खोर्सानी, अकबरे खोर्सानी। अर्को के छ भनेर भनेदेखि ट्यान ट्यान, वा, शुद्ध भैँसीको हो कि गाईको हो थाहा भएन है।
मुनि चाहिँ अलिक के हो यो? ऊ होला सायद, त्यो खाँदाखेरि आउँछ नि, त्यो हुनसक्छ। घिउ चाहिँ के अरे, अनि यो के हो? कबरे खोर्सानी, घिउ। यो मैले थाहा पाइसकेँ, सिकुटी हो यो, राखेको सिकुटी। Thank you so much. अनि यो चाहिँ के छ? यहाँ चाहिँ गुन्द्रुक र किनेमा छ, मैले थाहा पाइसकेँ। अर्को के छ? पारुवाङ कान्छाको सुँगुरको मासु हो यो। वाउ, अचार, स्पाइसी स्पाइसी। वाउ, यति सबै सामानको लागि thank you so much.